कोशी प्रदेश सरकारको करिब 79,50,000 रुपियाँको लागतमा मन्दिर, पार्क र सार्वजनिक शौचालयसँगै किराती सांस्कृतिक चुलाघरको निर्माण पनि थालिएको थियो। तर करिब 10 लाखको लागतमा बन्दै गरेको चुलाघर किराती संस्कृति अनुसार नभएको पाइएपछि अहिले यसको निर्माण कार्य रोकिन पुगेको छ। सरकारवाला पक्षसँग समन्वय नै नगरी निर्माण कार्य अघि बढाइएको भन्दै मझुवागढी संरक्षण समिति, किराँत राई आयाखा र नेपाल आदिवासी जनजाति महासंघ लगायतका संस्थाहरूले आपत्ति जनाएका छन्। उनीहरूले नगरपालिकालाई संयुक्त रूपमा ध्यानाकर्षण पत्र बुझाउँदै गलत ढङ्गले बनेको संरचना भत्काएर संस्कृति अनुसार पुनर्निर्माण गर्न माग गरेका छन्। सरकारवाला पक्षसँग कुनै पनि समन्वय र सरसल्लाह नगरी निर्माण कार्य थाल्दा ऐतिहासिक र सांस्कृतिक गरिमालाई मर्न नदिने उनीहरूको भनाइ छ।
हाम्रो किराँती संस्कार संस्कृति बमोजिमको त्यो माङखिम बनाउनु पर्ने हो। त्यो हाम्रो छलफल हुँदा पनि त्यो बनेन। त्यो नबन्नुको पछाडि के हो भन्नुहुन्छ भने जो माङखिम अथवा रुङ्ग्रिखिम बनाउने सन्दर्भमा हामी सरकारवालाहरूसँग नगरपालिकाले कुनै पनि सरकार नराखेको, त्यो नराखिसकेपछि हाम्रो संस्कृति अनुसारको घर निर्माणाधीन घर बनेन, माङखिम बनेन। त्यो नबनाएपछि हामीले अस्ति जेठ 6 गते यस्तो यस्तो हाम्रो संस्कृति अनुसारको बनेन है, त्यसले गर्दा यसलाई चाहिँ पुनर्निर्माण गरियोस् भनेर हामीले पत्र ध्यानाकर्षण पत्र दिएका थियौँ। त्यो ध्यानाकर्षण पत्रको खास काम भएन। हुन उहाँहरूसँग त छलफल त कुराकानी त भयो, तर पनि अन्तिम टुङ्गो लागेन।
यो तपाईँको चाहिँ जस्तो सांस्कृतिक थलो, सांस्कृतिक स्थलहरू बन्दै गर्दा चाहिँ हैन कम्तीमा पनि त्यहाँको समुदायको हैन सरकारवालाहरूको सल्लाह लिएर बनाउँदाखेरि चाहिँ उपयुक्त हुन्थ्यो भन्ने हामीलाई लागेको हो। अब त्यहाँ अलिकति संरचना चाहिँ जुन हुनुपर्ने थियो, जुन एउटा इतिहास एउटा पहिचान देखाउनु पर्ने थियो, त्योभन्दा अलिक फरक भएको हुँदाखेरि अब चाहिँ फेरि तपाईँको चाहिँ नगरपालिका त्यसलाई फेरि पुनः संरचना गर्नुपर्छ भन्ने हाम्रो अडान छ।
सुदेवी कन्स्ट्रक्सन सप्लायर्सले ठेक्का पाएको यो योजना आगामी 2083 असार 11 गतेभित्र सम्पन्न गरिसक्नुपर्ने सम्झौता छ। निर्माणमा संलग्न सुभाष तिलुङले भने नगरपालिकाले स्वीकृत गरेको डिजाइन र एस्टिमेट अनुसार नै काम गरिएको दावी गर्नुभएको छ। यता नगरपालिकाले भने विवादलाई संवादको माध्यमबाट तत्काल समाधान गर्ने आश्वासन दिएको छ।
जुन चुलाघर बनेको छ त्यसको चाहिँ जतापट्टि फर्किएर बन्नु पर्थ्यो, हाम्रो सांस्कृतिक रूपले चाहिँ त्यस जुन चिजको माग गर्छ त्यो अनुरूप नभएकोले यसलाई चाहिँ हामीले स्वीकार्न सक्दैनौँ भन्ने चाहिँ नि सरोकारवाला समितिको सरोकारवाला पक्षको कुराहरू छ। तर फेरि पनि हामीले के भनेका छौँ भने त्यसलाई चाहिँ चुलाघरको रूपमा रुङ्ग्रिखिम भन्छ हाम्रो, रुङ्ग्रिखिमको रूपमा प्रयोग गर्न नसक्ने हो भने एउटा पाहुना घरको रूपमा अर्थात् सङ्ग्रहालयको रूपमा चाहिँ प्रयोग गरौँ।
विकास र सौन्दर्यकरणका योजनाहरू ल्याइँदा स्थानीय पहिचान र सांस्कृतिक संवेदनशीलतालाई बेलैमा ध्यान नदिने हो भने राज्यको लगानी कसरी खेर जान्छ र योजनाहरू कसरी अलपत्र पर्छन् भन्ने यो एउटा ताजा उदाहरण बनेको छ। इमेज टेलिभिजनका लागि खोटाङबाट सबिना अछामेको रिपोर्ट।